नेपाल क्रिकेट जसले T20 विश्वकप खेल्यो 2014मा पहिलोपटक, तर त्यो विश्वकप खेलेर पनि नेपाली क्रिकेट माथि जाने अवस्थामा थिएन। नेपाललाई चाहिन्थ्यो ODI status, जसले नेपाललाई आइसिसीबाट धेरै फन्ड इन्क्रिज गर्ने थियो र पहिला धेरैचोटि प्रयास गर्दा पनि नेपाल असफल भइराखेको थियो। तर जब एउटा बच्चा, एउटा फुच्चे सन्दीप लामिछाने नेपाली क्रिकेटमा छिर्छ, त्यहाँदेखि नेपाली क्रिकेटको ग्राफ निकै नै माथि जान्छ र सन्दीप लामिछानेको राम्रो बोलिङ पर्फर्मेन्समा नेपालले 2018मा ODI status पाउँछ र फेरि 2023मा त्यसलाई बचाएर आइसिसीबाट जुन फन्ड आउँछ त्यसलाई जारी राख्न सफल हुन्छ। र त्यति मात्र होइन, एसिया कप र भारत, पाकिस्तान जस्ता ठुला देशहरूसँग पनि खेल्ने सपना नेपालीहरूको पुरा गरेको छ र त्यसमा महत्त्वपूर्ण हातहरू थियो, तर त्यो मध्ये सबैभन्दा महत्त्वपूर्ण हात रहेको थियो सन्दीप लामिछानेको। नेपालमा सन्दीप जस्तो लेग स्पिनर आएको छैन अहिलेसम्म र उनले आइपिएल जस्तो ठुलो लिग, जो सबैको सपना हुन्छ, जसले पनि क्रिकेट सुरु गर्छ गल्लीमा, गाउँमा, सहरमा, देशको लागि खेल्ने चाहना राख्छ र त्यसपछि ठुल्ठुलो फ्रेन्चाइज लिगमा खेल्ने चाहना राख्छ, आइपिएल, बिग ब्यास, पिएसएल जस्तो। तर त्यो सपना सबैको पुरा हुँदैन। सन्दीपले त्यो गरेर देखाएका थिए र आज उनको जन्मदिन। हामी सबै ट्रु नेपालीहरूले, साँचो नेपालीहरू, जसले नेपाललाई माया गर्छ, नेपाल देशलाई माया गर्छ, त्यसले सन्दीप लामिछानेलाई सम्झिँदैछौँ। उनको जीवनभर राम्रो रहोस्, अझै प्रगति गर्दै जानु सन्दीप लामिछाने। धन्यवाद।